नेपाल कम्युनिष्ट पार्टी नेकपाले केपी शर्मा ओली र पुष्पकमल दाहालको कार्यविभाजन गरेको छ। आज बसेको सचिवालयको बैठकले अध्यक्षद्वयको कार्यविभाजन गरेको हो। कार्यविभाजन अनुसार कार्यकारी अधिकार सहितको अध्यक्ष पुष्पकमल दाहाललाई बनाइएको छ। यसअघि केपी शर्मा ओली नै कार्यकारी अध्यक्ष भूमिका निर्वाह गर्दै आउनुभएको थियो, तर पनि बैठकको अध्यक्षता संयुक्त गर्ने गरिएको थियो। नयाँ कार्यविभाजन अनुसार अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गर्ने टुङ्गो लागेको छ। तर पछिल्लो समय केपी ओलीले पार्टी र सरकार दुवैको अधिकार लिँदा सहमति उल्लंघन भएको भन्दै अध्यक्ष दाहाल असन्तुष्ट बन्दै आउनु भएको थियो।
यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने, पार्टी र सरकार सञ्चालन अध्यक्षद्वय बीचको आपसी सल्लाहमा गर्ने, पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र पार्टी कमिटीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने।
नयाँ कार्यविभाजन अनुसार दुई अध्यक्षको वरीयता समान हुनेछ। त्यस्तै आपसी समझदारीका आधारमा निर्णय लिने पनि निर्णय भएको छ।